यो सरकारले आफ्नो 100वटा प्राथमिकताहरू कार्यसूचीहरू तय गर्दै गर्दाखेरि त्यसमा उद्यमशीलताका विषयहरू कतै पनि छुटेका छैनन्। यथेष्ट रूपमा त्यसले स्थान पाएको छ, महत्त्वका साथ उद्यमशीलताले स्थान पाएको छ। हामीहरू के कुरामा स्पष्ट छौँ भने देशको आर्थिक रूपान्तरण गर्न, देशमा आर्थिक उन्नति, सामाजिक न्यायसहितको आर्थिक उन्नति हासिल गर्न सबैभन्दा ठुलो भूमिका कसले निर्वाह गर्दछ भने त्यो गाउँ गाउँमा रहेको सानो सानो लघु उद्यमदेखि लिएर अघि हाम्रो योभन्दा अगाडिको वक्ता र प्रतिनिधि सभा सदस्य मनिष जालीज्यूले बोल्नुभएका यस्ता स्टार्टअपहरू सम्मका विभिन्न उद्यमहरूले र ती उद्यमहरू सिर्जना गर्ने उद्यमीहरूले नै हाम्रो अर्थतन्त्र उकास्नुहुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यही अभ्यासको रूपमा यो 100वटा प्राथमिकता कार्यसूचीमा हामीले व्यवसाय दर्तालाई सहजीकरण गर्ने, व्यवसायहरू चाहे स्थानीय तहमा दर्ता हुन्, प्रदेशमा दर्ता हुन्, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता हुन्, उद्योगमा अनुमति लिन परोस्, जहाँसुकै लिन परे पनि ती उद्यमीहरूले व्यापारको सपना, उद्योगको सपना देख्दै गर्दाखेरि यो कागजी प्रक्रियामा अल्झिन नपरोस्, आफ्ना सपनाहरूलाई यी कागजहरूले तिरस्कार नगरून् भनेर हामीले त्यो सहज गर्ने प्रयास हामी सारिसकेका छौँ। त्यसको परिणाम हजुरहरूले केही दिनमा देख्नुहुनेछ।